सायद मेरो लाइफमा फर्स्ट टाइम होला कपाल काट्न जाँदा यति धेरै झ्याउ लाग्यो। सो हेलो गाइज, welcome छ तपाईहरुलाई मेरो न्यू मिनी भ्लगमा। सायद दिउँसोको 12 बज्दै थियो, अब सिट त होला नि त कपाल काट्ने ठाउँमा भनेर म यहाँ कपाल काट्न आएँ, तर यहाँ त सिट नरहेछ, यति धेरै बस्नु पर्यो मैले। तर यता चाहिँ म नेपालगञ्जको नजिक भएको हुनाले चाहिँ एकदम बढी नै गर्मी हुने रहेछ कि दिउँसो। आजभोलि चाहिँ राति नै सुत्न सकिन्न कि, सायद 35-40 मिनट जति बसेर बल्ल बल्ल मेरो पालो आयो। सायद लाइफमा फर्स्ट टाइम होला कि यति धेरै मैले कुरेर कपाल काटेको। 2 महिनापछि बल्ल मैले काट्दैछु कि, फेरि माथिको काट्दैन। म डेली डेली दाइहरूकोमा आइराखेको हुन्छु नि त, कुराहरू पनि डेन्जर डेन्जर भइराखेको हुन्छ। अब अगाडितिर चाहिँ एनपिएल चलिरहेको थियो, एनपिएल को कुरा भइरहेको थियो भने आज चाहिँ हामीहरूको घन्टीको कुरा भइरहेछ। ल साथीहरू, मेरो कपाल चाहिँ के कस्तो भएको छ कमेन्ट गर्नु होला तपाईँहरूले। आजभोलि चाहिँ मैले खासै रेगुलर मिनी भ्लग हाल्दैन, तपाईँहरूलाई थाहा होला। त्यति राम्रो कन्टेन्टहरू पनि त पाइँदैन नि त आजकल। के गर्नु साथीहरू, अब फेरि कालो हुने दिनहरू आइसक्यो, गर्मी हुन्छ एकदमै, राति पङ्खा चलाएन भने सुत्नै सकिँदैन। अहिले चाहिँ म कपाल काटेर घर आइसकेको छु अनि आजको भ्लग चाहिँ खासै त्यति राम्रो भएन। सो भ्लग नराम्रो भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जानु होला भन्दै छुट्टिन्छु। बाई।